हरितालिका तीजका अवसरमा सूर्य विनायक 8 सिपाडोल स्थित डोलेश्वर महादेव मन्दिरमा पनि बिहानैदेखि महिलाहरूको घुइँचो लागेको छ। केदारनाथको शिर डोलेश्वरसँगै दत्तात्रेय आशापुरीबाट साँगाको अग्लो कैलाशनाथ महादेवसम्म दर्शनार्थीको भिड लागेको छ।
आज महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा अहिले हामी सूर्यविनायक 8 स्थित सिपाडोल केदारनाथको शिर मानिने डोलेश्वर मन्दिर प्राङ्गणमा छौँ। यहाँ देख्न सकिन्छ महिला दिदीबहिनीहरूको भिडले यस प्राङ्गण भरिभराउ भइसकेको छ भने सयौंको सङ्ख्यामा महिला दिदीबहिनीहरू यहाँ लामबद्ध भएर दर्शनको लागि बस्नु भएको छ। आज शिवको विशेष दिन मानिने भएकाले शिवको लागि निराहार, फलाहार र जलाहार गरी तीन प्रकारको व्रत बस्ने गरिन्छ। आज शिवजीको व्रत बसेर शिवजीलाई प्रसन्न गर्न सकेमा योग्य स्वामी पाइने र आफ्नो पतिको दीर्घायु हुने धार्मिक जनविश्वास रहिआएको छ। धार्मिक संस्कारयुक्त तीज सर्वमान्य हुन्छ। तीजको दिन प्रयोग हुने महिलाले लगाउने साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ भने रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास रहिआएको छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टिकाले सौभाग्यको प्रतीक मानिन्छ। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतको अन्तर्निहित रहन्छ। त्यसैले पनि तीजमा महिलाहरू निर्जला, निराहार, उपवास व्रत बस्नुपर्ने धार्मिक मान्यता रहेको बताउँछन्। र आज विशेष गरी यस केदारनाथको श्री डोलेश्वरमा विशेष तीज विशेष कार्यक्रम पनि आयोजना गरेको छ। र यस डोलेश्वर परिसरमा आउने भक्तजनहरूका लागि स्वास्थ्य शिविर, खानेपानी लगायत अन्य व्यवस्थापन मिलाएको यस संरक्षण विकास समितिका महासचिवले बताए।
हामीले आज हरितालिका तीजको अवसरमा यस मन्दिर परिसरमा तीज विशेष कार्यक्रमको पनि आयोजना गरेका छौँ। व्रतको बसेको बेलामा सहजताको साथ भगवान डोलेश्वर महादेवको दर्शन गर्नको लागि हामीले यो चौबन्दी सतहमा लाइन व्यवस्थापन कार्य गरेका छौँ।
साथै यहाँ आउने भक्तजन पनि यहाँको व्यवस्थापन एकदम राम्रो भएको र यहाँ आएर शिवजीको दर्शन गरे शिवजी प्रसन्न हुने जनविश्वास रहेको र यदि शिवजीको शुद्ध मनले आफ्नो शिवजीलाई प्रसन्न गर्न सके मनको मनोकांक्षा पूर्ण हुने र आफ्नो श्रीमानको आयु लामो तथा सन्तान तथा परिवारप्रति सुख शान्ति सधैँ छाउने जनविश्वास रहेको बताउँछन्।
तिजको व्रत अब पहिलो सुरु त बुढोको लागि हो, राम्रो होस् अनि आफ्नो सुख शान्ति होस्, सबै सोचेको कुराहरू पुगोस् भनेर त्यसकै लागि नै हो।
यस डोलेश्वर महादेवको यहाँको एउटा विशेष महत्त्व के छ भने यहाँ रहेको नन्दीको कानमा आफूले मागेको वर मागेदेखि शिवको कानमा आफूले मागेको वर छिटो पुग्ने धार्मिक किंवदन्ती पनि रहेको छ। यसै कारण पनि यस क्षेत्रमा महिला दिदीबहिनीहरूको विशेष भिड लाग्ने गर्दछ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनको साथ सस्मिन थापा, सिपाडोल, भक्तपुर।